हामी चाहिँ बुटवलको फुड फेस्टिभलतिर लाग्दैछौँ साथीहरू। लु अब यतै नजिकबाट सुरु भयो हाम्रो भ्लग आजको। हामी भयो टाइ टाइ फिस। खोइ कता हो, कता हो, कता हो? उही भाइलाई थाहा हुन्छ कि? बाबु भाइ, ओ भाइ, फुड फेस्टिभल कता हो? ए हाम अगाडि, हाम पछाडि आएर। हामी त मासतिर जानु पर्ने बेलामा तलतिर, अब पहिला यता तलतिर थियो, त्यही भएर तलतिर जानु लाग्यो मासतिर। धन्नै यस्तो कुदेछ कुद्यो। ठ्याक्क यो तिन कुनेबाट मासतिर जानु पर्नेमा हामी तलतिर उता तलतिर गएर रङ नम्बर। अब यहाँबाट स्टार्ट हुन्छ मेला। पुग्न पुग्न लागेछौँ, आउनु थाल्यो यता चक्काजाम गाडीको। ल बुटवल सडक खाना महोत्सव। के हो यो? Energy drink, A city village Foodland, daddy's kitchen, bubbles tea, बुटवल सडक महोत्सव बिचमा ड्रिम इन्टरनेसनल होटेलको अगाडि। आहा मोमो पाकिरहेको रहेछ यता। दामी है, रमाइलो लागेछ हजुरलाई? हजुर रमाइलो लागेछ। डेलिसियस फास्ट फेस्टिभल आहा, तर जे होस् डेकोरेसन चाहिँ राम्रो गरेको हो कि यता उताबाट हिँडेर होइन, सडकको बिचबाट यो स्टलहरू राखेर राम्रो गरेको रहेछ। थारू नास्ता पसल, थारूतिर जाने हो कि के छ विचार? आहा ल केटाकेटीहरूलाई बाटोको बिचमा स्टलहरू राखेर दायाँ र बायाँबाट हिँड्नु पर्ने राम्रो गराएर रहेछ अहिले है, व्यवस्थित तरिकाले। कुल के हो यो? कल्की होटेल स्थली सबै मोमो संसार, खनाल रेस्टुरेन्ट टनाटन छ है। स्टल त कति धेरै होइन। आहा कस्तो राम्रो। के यो भिटामिन लु है, vitamin food care, vitamin food and cafe, Asian party palace फेरि यता पनि रहेछ। निशुल्क चिया पिउनुहोस्, सहयोग गर्नुहोस्, यहाँ रहेछ है। यता होटेल प्लाम, सचिवालय, यहाँनिर बिचमा आएर सचिवालय। राम्रो छ डेकोरेसन। सोधिहालौँ न यहाँ थारू परिकार अर्ग्यानिक। ओहो टन्नै अझै पनि सकेको छैन। हामी हिँडेछौँ हिँडेछौँ, बिचबाट पनि आइपुगेको छैनौँ। टन्नै रहेछ स्टलहरू त, रमाइलो हुँदैछ। भीमसेन नेवा खाजा समाज, नेवारी, ल नेवारी खाजा घर, देव के हो यो? देव मोमो रे। मोमोको पसल त धेरै रहेछ यहाँ। नेवारीमा बुझौँ न छ कि छैन। नेवारी खाजा सेट। उता जाऊ। आहा भयो हाम्रो। आहा कस्तो मजाले रोल। यो चाहिँ खुवाको है।
आमा त्यो पानी नै तातेन है, पानी
ए मगर सङ्घ सुखानगर रूपन्देहीबाट खानेहरू वाक्छ्या।
आन्टीले खानुहुन्न, के गर्ने हो? ओइ लो हिले ए वाक्स्या मगर ठाउँ पाडा जान्छ।
बुङ्रो अनि पाडो चाहिँ काँसै।
साथीहरू, मैले बिचमा भोइस ओभर गरेँ किनभने उता नेवारी खाजा घरमा चाहिँ धेरै नै प्याक भएर उता खानाको लागि पहिले नै अर्डर गरिसकेको थियौँ। अनि आधी घन्टा लाग्छ जति लाग्छ भनेर चाहिँ हामी अर्को मगर स्टलतिर गयौँ। अनि त्यहाँ भिड भएको हुनालेखेरि हामीले त्यहाँ अर्डर गरेर यता नेवारी खाजा घरमा एकैछिन आउनु होला भनेर हामी उता चाहिँ लाग्यौँ। अनि उहाँहरूले बनाउँदै हुनुहुन्थ्यो। अनि यता मगरी खाजा घरमा चाहिँ हामीले खाएका थियौँ, तर मैले भिडियो चाहिँ गर्न बिर्सेछु। मिठो थियो। यहाँ चाहिँ हामीले सेकुवा, भुटुवा अनि यो बुङ्गुरको परिकारहरू खायौँ। अरू अन्त ठाउँमा पनि खाएका थियौँ, तर भिडियो गर्न चाहिँ मैले बिर्सेछु है। लगभग धेरै ठाउँहरूमा खाएका थियौँ, भिडियो लिन चाहिँ बिर्सेछु।
हजुर। यस्तो उता मगरकोमा जाम सेकुवा खानलाई भिड, अब यता नेवारकोमा आम यमरी खानलाई भिड, यति यस्तो बबाल भिड भइरहेछ मजाले। एक घन्टाका पालो कुरेर पनि आएको छैन। यो कति क्रेजी होला। आहा, यस्तो मोबाइल तरिकाले यति यो खानालाई मान्छेहरू कति क्रेजी भिड। भेजिटेरियन खाजा सेट के रहेछ यो? यो बाह्र। आहा, ओ जेरीको राजा।
भ्लग चाहिँ मेरो सानो मिनी भ्लग जस्तै भएछ। उता अगाडि स्टेज थियो अनि धेरै भिडभाड पनि थियो। अनि मैले चाहिँ त्यो भिडियो सुट गर्न पनि बिर्सेछु। खायौँ यता वरि स्टलहरूमा यताउता रमाइलो हेऱ्यौँ होइन। सबै कति धेरै भिड थियो कि 2026 लाग्दै थियो नि त, 31 डिसेम्बरको भिडियो यो। अनि सबै यताउता हेऱ्यौँ, स्टेजमा अलि पुग्न गाह्रो भयो अनि नानीसँग थियो नि हामी चाहिँ, अनि त्यही भएर जे होस् समग्रमा राम्रो रमाइलो भयो। लास्टमा चाहिँ बाई बाई इन्डिङवाला भिडियो चाहिँ बनाउने बिर्सेछु कि, अनि यो चाहिँ एउटा मेमोरी हुन्छ भनेर सानो मिनी भ्लग बनाएको छु। के कस्तो लाग्यो तपाईँहरूलाई? यसो कमेन्ट अनि मन परे लाइक पनि गर्न नबिर्सिनु होला है त। के कस्तो लाग्यो हजुरहरूलाई? ह्याप्पी न्यु इयर 2026 सम्पूर्णमा। विशेष हाम्रो नेपालीको त होइन, वैशाख 1 गते त होइन, तैपनि 2026 को उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूलाई happy new year. Bye, see you in next vlog.